यसरी कहिलेकाहीँ के हुन्छ भने हामीले प्रोफेसनको क्वेसन गरे पनि क्वेसन अलिअलि मिक्स भएर आइदिन्छ क्या। ट्याक्समा ठ्याक्कै एउटै च्याप्टरको मात्रै क्वेसन त्यसरी नेट तरिकाले आउने होइन, ठ्याक्कै यो च्याप्टरको भन्ने जस्तो तरिकाले आउँदैन क्वेसन, कहिलेकाहीँ मिक्स भएर आउँछ। जस्तो प्रोफेसनको क्वेसन गर्दै गर्दा के आउन सक्छ, इन्भेस्टमेन्टका आइटम पनि त्यहाँभित्र एउटा दुईवटा मिसाइदिन सक्छ। बिजनेसको क्वेसन गर्दा एउटा दुईवटा इन्भेस्टमेन्टको मिसाइदिन सक्छ। इम्प्लोइमेन्टको क्वेसन गर्दा कहिलेकाहीँ एउटा दुईवटा प्रोफेसनको एउटा दुईवटा इन्भेस्टमेन्टको पोइन्टहरू लगाएर मिसाइदिन सक्छ। त्यो चिन्नुपर्ने हुन्छ। त्यही भएर जस्तो इन्भेस्टमेन्टको आइटमहरू के के हो त भनेर हामीले सर्टकटमा अहिले सम्झिँदाखेरि चाहिँ के के भन्नु पर्यो, यदि interest receive from private party, interest on investment, income from natural resources, gain on sale of share, land अथवा gain on sale of non business chargeable assets भन्यो भने यस्ता पोइन्टहरू इन्भेस्टमेन्टको पोइन्ट हो भनेर हामीले एआई फ्रम इन्भेस्टमेन्टमा राख्नु पर्यो। यसरी मिक्स भएर आइदियो भने यस्ता यस्तो पोइन्टहरूलाई हामीले छुट्टै एआई फ्रम भनेर त्यसलाई छुट्टै तरिकाले राख्नु पर्यो। अब बिजनेसलाई त बिजनेस नै भन्छ, त्यसलाई अरू वर्डहरू आउँदैन, त्यही भएर त्यसलाई त चिनिहालिन्छ। ल, अब यो फर्मेटको बारेमा केही सोध्नुपर्ने छ भने एकचोटि सर सोध। अब यसको नोटहरू पनि तल छ, म नोट पनि एक्सप्लेन गर्दैछु। अहिले लेखेका कुराहरू र मैले अहिले तत्काल भनेका कुराहरूमा केही कन्फ्युजनहरू छ कुनै वर्डहरूमा, कुनै त्यस्तो भनेको पोइन्टहरूमा भन त, कसैलाई त्यस्तो कन्फ्युजन छ भने भनिहाल है।
सर यो कति दिनमा रिकभर हुन्छ?
कति दिनमा रिकभर भन्नाले कुन चाहिँको लागि?
हजुर म होइन, मैले अब जस्तै हिजो जोइन गरेको थिएँ नि त, अनि कतिवटा त जस्तै।
हामीले लगभग 2 दिन त्यहाँ हेर त, त्यहाँ भिडियोहरू सबै राखिसकेको छ भइसकेको क्लासको, त्यहाँनिर हेर। जस्तो योभन्दा अगाडि डेप्रिसिएसन भन्ने एउटा पढाएको थियौँ, त्यो डेप्रिसिएसनलाई पनि बिस्तारै बिस्तारै हेर्दै गर्नु पर्यो।
हजुर हजुर। हजुर।
अनि यो च्याप्टर सुरु गरेको त अब आज समेत 3 दिन जस्तो भयो क्यारे, त्यसलाई चाहिँ यो च्याप्टरकोलाई कभर गर्नु पर्यो है त।
हजुर। हजुर। ए हुन्छ हुन्छ सर।
त्यहाँ नोट र भिडियो अपलोड भएको छ, त्यसलाई हेरेर त्यो नोटको एउटा पिडिएफ फाइल छ, त्यो पिडिएफ फाइललाई पनि तिमीले डाउनलोड गरेर अथवा त्यसलाई कपी गरेर अथवा त्यसलाई चाहिँ आफूले सार्नु पर्यो है त।
हजुर। ए हुन्छ सर, हुन्छ।
ल, अब मैले यो स्टेप 2 को जुन यो पोइन्टहरू जुन जुन आयो त्यो 9वटा पोइन्टहरू, त्यसको बारेमा फेरि एउटा नोटसहित म यहाँ छलफल गर्न जाँदैछु। सबभन्दा पहिला अलाउएबल रिटायरमेन्ट कन्ट्रिब्युसन भनेको छ। रिटायरमेन्ट कन्ट्रिब्युसन भनेको के हो? रिटायरमेन्ट भनेको भोलि हामी अहिले उमेर छ, बल छ, अहिले चाहिँ के छ, बलियो छौँ, काम गर्न सक्छौँ, बिजनेस गर्छौँ, प्रोफेसन गर्छौँ, जागिर खान्छौँ, कमाउँछौँ, तर सधैँ यस्तो त हुँदैन नि त। भोलि उमेर बढ्दै गएपछि 60-70 वर्ष कटेपछि के हुन्छ, हामी काम गर्न नसकेर एउटा रिटायर लाइफ बस्ने भन्छ नि, एउटा रेस्ट गरेर बस्नुपर्ने अवस्थामा पुग्छौँ त्यतिखेर। र त्यतिखेर के चाहिन्छ हामीलाई, त्यतिखेर कुनै अब खर्च गर्न मन लाग्यो, पैसा चाहियो भने त त्यतिखेर त हाम्रो छुट्टै त्यस्तो इन्कमहरू नहुन सक्छ। त्यही भएर अहिले नै के गर्ने, अहिले कमाएको बेलामा केही पैसाहरू छुट्टै बचत गरेर राख्ने। र त्यो बचत गर्दाखेरि कहाँ बचत गर्ने त भन्दा रिटायरमेन्ट कन्ट्रिब्युसनहरूमा बचत गर्न पाइयो। जस्तो के केमा बचत गर्ने त भन्दा प्रोभिडेन्ट फन्ड भन्ने छ, सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट CIT छ, सोसियल सेक्युरिटी फन्ड SSF छ, यस्तो यस्तो ठाउँमा लगेर बचत गर्ने। र नर्मली यो प्रोफेसन बिजनेसम्यान र इन्भेस्टरहरूले चाहिँ CIT नै के गर्छन्, बचत गर्ने गर्छन्। उनीहरूले त्यो PF र SSF चाहिँ कर्मचारीले राख्ने ठाउँ हो क्या त। नर्मली त्यो PF र SSF भनेको कर्मचारीले राख्ने ठाउँ हो, त्यही भएर इम्प्लोइमेन्ट भन्ने च्याप्टरमा आउन सक्छ। तर अहिले त हामी ओनरको बारेमा पढेका छौँ नि त, प्रोफेसनल व्यक्ति भनेको एउटा ओनर हो, आफ्नो प्रोफेसन अफिसको त ऊ ओनर हो नि त। त्यसैले उनीहरूले चाहिँ CIT जम्मा गरेको हुन्छ, त्यही भएर CIT भन्ने वर्ड आउन सक्छ। र यदि PF, CIT, SSF अथवा कुनै रिटायरमेन्ट कन्ट्रिब्युसन चाहिँ फर स्टाफ अथवा फर इम्प्लोइ भन्ने वर्ड आइदियो भने चाहिँ त्यस्तो भनेको छ भने यसलाई अफिसियल एक्सपेन्सेस नै मान्नुपर्ने हुन्छ र स्टेप 1 को अलाउएबल डिडक्सनमा नै राख्नुपर्छ, स्टेप 2 मा राख्ने होइन। यदि फर स्टाफ भन्यो भने चाहिँ फेरि फर स्टाफ अथवा फर इम्प्लोइज भनेको छ भने चाहिँ के हुन्छ अरे, स्टेप 1 को अलाउएबल डिडक्सन भन्ने पोइन्टमै आउँछ त्यो। तर ओनरले आफूले गरेको भन्ने कुरा देखियो भने मात्रै स्टेप 2 मा जान्छ। र त्यसै गरी कहिलेकाहीँ यो रिटायरमेन्ट फन्ड अथवा रिटायरमेन्ट कन्ट्रिब्युसन भने पनि कहिलेकाहीँ राख्न नमिल्ने हुन्छ। के भन्यो भने चाहिँ राख्न मिल्दैन त भन्दा यदि अनरिकग्नाइज अथवा अनएप्रुभ रिटायरमेन्ट फन्ड भनेको छ भने, त्यस्तो वर्ड दिएको छ भने के हुन्छ, त्यस्तो कुरा यो राख्नै मिल्दैन। यो स्टेप 2 मा कहीँ पनि राख्न मिलेन भनौँ न, यो पोइन्टहरूलाई स्टेप 2 मा राख्न मिल्दैन। के भन्यो भने चाहिँ राख्न मिल्दैन, अनरिकग्नाइज अथवा अनएप्रुभ रिटायरमेन्ट फन्ड भन्यो भने राख्न मिलेन। फर स्टाफ भन्यो भने फेरि स्टेप 1मा राख्न मिल्यो, स्टेप 2मा मिलेन। तर ओनरले गरेको भन्यो भने चाहिँ बल्ल स्टेप 2मा राखिन्छ। यति कुरा बुझ्ने है त। यति कुरा अलाउएबल रिटायरमेन्ट कन्ट्रिब्युसनमा यति कुराहरू सम्झिने। अब डोनेसनको कुरामा अलिकति इम्पोर्टेन्ट छ। डोनेसन भनेको नेपालीमा चन्दा अथवा उपहारको कुरा जुन आयो, यो डोनेसनलाई नर्मल्ली हामीले 3 भागमा बाँडेर चिन्नुपर्ने हुन्छ। क्लासिफाइड एज अ 3 टाइप्स, तीनटा टाइप्समा बाँडेर हेरौँ। र यो के को आधारमा बाँड्ने त भन्दा कसलाई दिएको हो, यो केबाट चिन्ने त? To whom it was given, कसलाई दिएको हो भन्ने कुराबाट चिन्ने। डोनेसन कसलाई दियो हेर्नु पर्यो। डोनेसन त दियो, हाम्रो अफिसले अरूलाई डोनेसन दियो, कसलाई दियो त? डोनेसन कसलाई दियो भने राख्न मिल्छ, कसलाई दियो भने राख्न मिल्दैन भन्ने छ। अब हेर्नु, राख्न मिल्ने डोनेसन, अलाउएबल डोनेसन भनेको राख्न मिल्ने डोनेसन। यदि डोनेसन नन प्रोफिट अर्गनाइजेसनलाई दिएको हो भने, अर्गनाइजेसनहरू दुई प्रकारको हुन्छ, एउटा business organisation, profit oriented organisation, अर्को नन प्रोफिट अर्गनाइजेसन। जस्तो च्यारिटेबल अर्गनाइजेसनहरू, पब्लिक कम्युनिटी अथवा गभर्मेन्ट स्कुलहरू, गभर्मेन्ट हस्पिटल, पब्लिक हस्पिटल, त्यस्तो हस्पिटलहरू, सोसियल क्लबहरू, जस्तो सोसियल क्लब, युथ क्लबहरू, वुमेन क्लबहरू हुन्छ नि त्यो सोसलमा, त्यस्ता सोसियल क्लबहरू। त्यसै गरी रिलिजियस, कल्चरल अथवा नेचुरल रिसोर्सेससँग रिलेटेड विभिन्न संस्थाहरू, जस्तो धार्मिकसँग रिलेटेड, जस्तो मानौ गुठी भन्छ नि, नेवारहरूको गुठी भन्ने छ नि, हो त्यो गुठी पनि एउटा के हो, धार्मिक एउटा संस्था हो। त्यसै गरी मठ मन्दिरहरूको समितिहरू हुन्छ, मठ मन्दिरको संरक्षण समिति अथवा कुनै संस्था बनाएको हुन्छ, जस्तो पशुपति क्षेत्र विकास के भन्छ, विकास कोष भन्छ। त्यसै गरी अरू मठ मन्दिरको पनि समितिहरू हुन्छ। त्यसै गरी अर्को पोलिटिकल पार्टी पनि हो। हेर है यहाँनिर यो एउटा वर्ड, यो पोलिटिकल पार्टी पनि के हो त, एउटा सेवा गर्ने उद्देश्यले स्थापना भएको एउटा संस्था नै हो त्यो पनि। त्यही भएर पोलिटिकल पार्टीलाई पनि डोनेसन दिन मिल्यो, रजिस्टर भएका पोलिटिकल पार्टीहरू। त्यसै गरी नेसनल स्पोर्ट्ससँग रिलेटेड, जस्तो राष्ट्रिय खेलकुदलाई विकास प्रवर्धन गर्ने, त्यसलाई डेभलप गर्ने, त्यसलाई चाहिँ स्पोर्ट्सहरूलाई अलिकति सहयोग गर्ने खालको चाहिँ अर्गनाइजेसनहरू छ नि, जस्तो एन्फा भन्छ होइन, अरू त्यस्तो संस्थाहरू छ नि जुन स्पोर्ट्सको लागि खोलेका, त्यस्ता संस्थाहरू। त्यसै गरी level of government of Nepal भनेको जस्तो वडा कार्यालयहरू, नगरपालिका, महानगरपालिका अथवा सरकारको विभिन्न ठाउँहरू छ नि, हो त्यो सरकारलाई दिएको डोनेसन। र त्यसै गरी क्वेसनले एप्रुभ अथवा अलाउड भनेर लेखेको छ भने, क्वेसनले एप्रुभ अथवा अलाउड बाई आइआरडी भन्ने वर्ड लेखेको छ भने पनि त्यो दिन मिल्ने भन्ने अर्थ लाग्छ। र यी सबै संस्थाहरूलाई एउटै भाषामा भन्ने हो भने, ट्याक्सको भाषामा भन्ने हो भने के भन्नुपर्छ, डोनेसन दिन मिल्ने यस्ता सबै संस्थाहरू जति पनि भन्यौँ नि हामीले, यी सबैलाई एकैचोटि भन्दा ट्याक्स एक्जेम्प्ट इन्टिटी भन्छ, ट्याक्स एक्जेम्प्ट अर्गनाइजेसन अथवा ट्याक्स एक्जेम्प्ट इन्टिटी भन्छ। किन यस्तो भन्यो त भन्दा उनीहरू आफू सहयोग गर्ने, सेवा गर्ने उद्देश्यले स्थापना भएको हो। उनीहरूले व्यापार गर्ने, नाफा कमाउने भनेर खोल्या त होइन नि त उनीहरू। त्यसैले उनीहरूको नाफा भन्ने कुरा नै देखिँदैन, त्यसैले उनीहरूले सरकारलाई ट्याक्स बुझाउनु पर्दैन, उनीहरूलाई सरकारले ट्याक्स पनि छुट दिएको हो। र उनीहरूको आम्दानी भन्ने कुरा पनि त्यस्तो छुट्टै केही व्यापारबाट त हुँदैन, त्यही भएर उनीहरूलाई अरूले सहयोग गरेको पैसाबाट उनीहरूले आम्दानी गर्ने हो। त्यही भएर उनीहरूले डोनेसन पाउनु पर्यो, हामीले डोनेसन दिनु पर्यो, उनीहरूले पाउनु पर्यो। त्यस्ता संस्थाहरूलाई डोनेसन दिएको हुनु पर्यो। जस्तो च्यारिटेबल अर्गनाइजेसनहरू भन्नाले जस्तो हुन्छ नि वृद्धाश्रम अथवा चाहिँ अपाङ्ग असहायहरूलाई सहयोग गर्ने विभिन्न संस्थाहरू, जस्तो अब अरू संस्थाहरू जस्तो रेड क्रस सोसाइटी होइन, त्यसै गरी लायन्स क्लब, स्काउटहरू, त्यसै गरी अरू अरू यस्तै यस्तो संस्थाहरू छ नि, तिमीहरूलाई पनि अब धेरै नामहरू याद होला, जुन चाहिँ समाजमा सहयोग गर्ने उद्देश्यले, समाजमा जनचेतना फैलाउने उद्देश्यले, समाजमा रहेका गरिब तल्लो वर्गका अनाथ असहायहरूलाई सहयोग गर्ने उद्देश्यले, समाजमा एउटा चाहिँ वातावरण संरक्षण गर्ने, वातावरणलाई सुरक्षा गर्ने, प्राकृतिक सम्पदाहरूको संरक्षण गर्ने, खेलकुदहरूको जगेर्ना गर्ने, त्यस्तो उद्देश्यले, सांस्कृतिक धार्मिकका कुराहरूको कामहरूलाई चाहिँ जगेर्ना गर्ने उद्देश्यले स्थापना भएका संस्थाहरूलाई नै डोनेसन दिन मिल्छ भन्न खोजेको हो। यो 10% र 10 लाखको कुरा अहिले आउँदैन, 10% र 10 लाख अहिले नसम्झिने, त्यो आएको बेलामा म फेरि नोट दिन्छु। 10% र 10 लाख भन्ने कुरा अहिले आएको छैन है, जुन बेलामा आउँछ त्यतिखेर म भन्छु, नआत्तिने, केही कुरा पनि छुट्दैन।
एउटा शब्द एउटा वर्ड पनि छुट्दैन। हेर, मैले जे जे हुन्छ सबै कुरालाई समेटेर नोटहरू दिन्छु। त्यही भएर अहिले त्यो 10% 10 लाखको कुरा अहिले आउँदैन, त्यो जुन बेलामा आउँछ म त्यही बेलामा भन्छु। ल, यो चाहिँ के हुन्छ त, यस्तो डोनेसनहरू चाहिँ हामीले 5% or actual or maximum limit 1 lakh भन्ने कुरा गऱ्यौँ नि, हो त्यो रुल्स अनुसार यसलाई राख्नुपर्ने हुन्छ। र क्वेसनले दिएको एमाउन्टलाई एक्चुअल भन्ने ठाउँमा राख्ने, अघि हामीले फर्मेट लेख्यौँ नि 5% त्यो भन्ने हो, त्यो फर्मेटलाई फलो गर्ने। पोलिटिकल पार्टीलाई पनि दिन मिल्यो है, त्यो पनि सम्झिराख। त्यसै गरी अब दिन नमिल्ने राख्न नमिल्ने चाहिँ के हो त, not allowable, राख्न नमिल्ने डोनेसन त दिन सक्छ अब यस्तोलाई पनि। अब डोनेसन दिन्छु भन्नेलाई रोक्न त मिलेन, म डोनेसन दिन्छु भन्नेले दिन त पाउँछ, तर रेकर्ड गर्न चाहिँ पाउँदैन भन्नु खोजेको यहाँ। राख्न नमिल्ने भन्नाले हामीले इन्कम ट्याक्सको हिसाब गर्दा रेकर्ड गर्न नमिल्ने, कसलाई डोनेसन दियो भने रेकर्ड गर्न मिल्दैन। Given to profit oriented private business firm, private business firm जस्तो private hospital, private hotel, private boarding, private अरू बिजनेस अर्गनाइजेसनहरू, यस्तोलाई दिएको डोनेसन राख्न मिल्दैन। त्यसै गरी सिधै व्यक्तिलाई दियो भने पर्सन अथवा जस्तो एउटा व्यक्तिलाई डोनेसन कहिले पनि व्यक्तिलाई दिन हुँदैन, संस्थालाई दिनुपर्छ। जस्तो मानौ एउटा बेगर अथवा अर्फान भनेको एउटा गरिब असहाय अनाथ केही न केहीको चाहिँ भनौँ न सडकमा रहेको एउटा व्यक्तिलाई हामीले डोनेसन दियौँ अरे, यसो सम्झिँदा त हो दिनपर्ने जस्तो पनि लाग्छ नि, उसलाई त चाहिने नै त्यस्तो व्यक्तिलाई हो। तर ट्याक्सले के भनेको छ भने त्यसरी व्यक्तिलाई लगेर सिधै नदेऊ, डोनेसन नदेऊ भनेको छ। किन त भन्दा व्यक्तिलाई डोनेसन दियो भने उनीहरूले हामीलाई रिसिप्ट काटेर दिन्छ त, उनीहरूले कम्पनीको नाम छाप लोगो स्ट्याम्प भएको रिसिप्ट हामीलाई दिन सक्छ त? अब दिन सक्दैन नि त। त्यही भएर त्यो नभइकन प्रमाण हुँदैन, प्रमाण नभएपछि रेकर्ड गर्न मिल्दैन। त्यही भएर सिधै व्यक्तिलाई पनि डोनेसन दिन मिल्दैन। जस्तो कहिलेकाहीँ भन्छ donation given to beggar, donation given to a orphan, donation given to a poor student, यस्तो यस्तो भन्छ। त्यस्तो डोनेसन पनि रेकर्ड गर्न मिल्दैन। त्यसै गरी विदाउट इभिडेन्स डकुमेन्ट भने नि त्यही हो। यदि हामीले डोनेसन दिन मिल्ने ठाउँमै दिएको थियौँ तर त्यहाँबाट रिसिप्ट लिन बिर्सियो, रिसिप्ट लिनुपर्छ क्या, रिसिप्ट अथवा कुनै एउटा पेपर त चाहियो नि त, त्यसको प्रमाण त चाहियो नि त, इभिडेन्स एउटा डकुमेन्ट त चाहियो, भोलि अडिटरले माग्छ उसलाई देखाउनुपर्छ। तर हामीसँग प्रमाण छैन डोनेसन दिएको भने दिन मिल्ने ठाउँमा दिएको रहेछ भने पनि रेकर्ड गर्न मिल्दैन। त्यसै गरी विभिन्न पोलिटिकल युनियनहरू, जस्तो युनियनहरू भन्छ नि, student union, labour union, women's union, त्यो पोलिटिकल पार्टी भने जस्तै युनियन पनि हुन्छ हुन चाहिँ, तर त्यो युनियनलाई चाहिँ दिन मिल्दैन। जस्तो तिमीहरूले सुनेको छ नेभी सङ्घ भन्ने छ, अनेरासब्यु क्रान्तिकारी, नेपाल मजदुर किसान, यस्तो के अरे नेपाल मजदुर सङ्घ अथवा लेबर यो वुमेनहरूको महिला सङ्घ, नेपाल महिला सङ्घ, अखिल क्रान्तिकारी महिला सङ्घ, यस्तो यस्तो खुलेको छ नि अन्य। यिनीहरू के हो त पोलिटिकल पार्टीकै अन्डरमा रहेर खुलेको हो हुन चाहिँ, यसलाई भातृ सङ्गठन भन्छ, राजनीतिक भातृ सङ्गठनहरू भन्छ। तर यस्ता सङ्गठनहरूलाई पनि डोनेसन दियो भने रेकर्ड गर्न मिल्दैन। त्यसै गरी यदि क्वेसनले नै not approve लेखेको छ, not allowed by IRD भनेको छ भने त्यस्तो डोनेसन पनि रेकर्ड गर्न मिल्दैन, किनभने त्यसको नामै के छ, not approve अथवा not allowed. अब नामै not allowed भएपछि त रेकर्ड गर्न मिलेन, बुझ्यौ नि त्यो कुरा, त्यो भयो। त्यसै गरी अर्को थर्ड प्रकारको डोनेसन छ जुनलाई चाहिँ कम्पेयर नगरिकन, विदाउट कम्पेरिजन, हामीले कम्पेरिजन नगरिकन सिधै के गर्न मिल्ने, पुरै एमाउन्ट, पुरै गिभन भएको एमाउन्टलाई राख्न मिल्ने। कस्तो डोनेसन चाहिँ पुरै राख्न मिल्छ त, कम्पेयर नगरिकन 5% अर म्याक्सिमम भन्दै त्यो नलेखिकन एक्चुअल एमाउन्ट नै के गर्न मिल्ने, एक्चुअल गिभन एमाउन्ट नै पुरै राख्न मिल्ने। कस्तो डोनेसन चाहिँ पुरै मिल्छ त, यदि डोनेसन प्राइम मिनिस्टर रिलिफ फन्डलाई दिएको हो भने, PM relief fund, प्रधानमन्त्री राहत कोष भन्छ त्यसलाई, प्रधानमन्त्रीको नाममा एउटा कोष खडा गरेको छ र त्यसमा चाहिँ पैसाहरू हामी सबैले त्यहाँ चाहिँ डोनेसन दिन पाउँछौँ र त्यो पैसा चाहिँ अब सरकारले देशमा आर्थिक सङ्कट अथवा कुनै सङ्कट आएको बेलामा युज गर्छ, जस्तो बाढी पहिरो, भूकम्प, आगलागी यस्तो यस्तो भएको बेलामा पनि युज गर्न सक्छ, कोरोना महामारी यस्तो यस्तो बेलामा पनि युज गर्न सक्छ। हो त्यस्तो लागि खोलेको एउटा फन्ड हो। त्यही भएर त्यहाँ चाहिँ जति पैसा दिए पनि प्रधानमन्त्रीले मलाई पुग्यो बढी हुन्छ नाइ भन्नुहुन्न के। जस्तो मैले गएर आफ्नो अफिसको तर्फबाट म त 15 लाख रुपियाँ डोनेसन दिन्छु भन्यो भने प्रधानमन्त्रीले होइन होइन त्यत्रो धेरै नदिनुहोस्, मलाई धेरै हुन्छ चाहिँदैन भनेर भन्नुहुन्न। जति दिए पनि हात थाप्नुहुन्छ। हाम्रो प्रधानमन्त्री त्यस्तो हुनुहुन्छ।
त्यही भएर प्रधानमन्त्रीले के भन्नुभएको छ, दिल खोलेर मलाई देऊ, डोनेसन देऊ, सहयोग गर, म लिन्छु, धेरै भयो भन्दिनँ भन्नुभएको छ। त्यही भएर हामीले जति पनि दिन पाइयो त्यहाँ चाहिँ। त्यसै गरी भूकम्पपछि एउटा फन्ड एउटा स्थापना भएको छ, रिकन्स्ट्रक्सन फन्ड, पुनर्निर्माण कोष भन्छ, त्यसमा पनि हामीले डोनेसन जति पनि दिन पाइन्छ। र त्यसै गरी क्वेसनले के भन्यो त भन्दा as per notice in Nepal Gazette is fully allowable भन्ने वर्ड आयो क्वेसनमा नै, यस्तै वर्ड आउँछ, as per notice in Nepal Gazette is fully allowable भन्ने वर्ड आयो भने पनि त्यस्तो डोनेसन पनि पुरै अलावल हुन्छ, फुल्ली अलावल हुन्छ, त्यसमा कम्पेरिजन गर्नु पर्दैन। क्वेसनले अब त्यसमा 2 लाख दिए भयो भने 2 लाख राख्न मिल्यो, 20,000 दिए भयो भने 20,000 राख्न मिल्यो, 5 लाख दिए भयो भने 5 लाख राख्न मिल्यो, जति दिए पनि एमाउन्ट राख्न मिल्यो डोनेसन भनेर, बुझ्यौ नि। यसरी डोनेसनलाई हामीले 3 भागमा बाँडेर हेऱ्यौँ। र अघि एकजनाले सोधेको थियो नि, त्यो चाहिँ 10% 10 लाख, त्यो अहिले आउँदैन, त्यो आएको बेलामा त्यसको नोट लेख्छु, त्यो समेत गरेर 4वटा टाइप्स हुन्छ, पछि आउँछ त्यो 4 टाइप्स हुन्छ पछि लास्टमा। अहिले चाहिँ 3 टाइप्स डोनेसन मात्रै हेर्छौँ हामी। ल अब केही छ यो डोनेसनको बारेमा मैले जति पनि भने यसमा केही कन्फ्युजन छ अझै भने एकचोटि सोध। अब बाँकी अरू पोइन्टहरूलाई म फेरि नेक्स्ट क्लासमा कन्टिन्यू गर्छु। र मैले यो नोट र फर्मेटलाई अलिक बढी नै टाइम दिन खोजिरहेको छु यसपालि, किनभने यसमा जति हामीले टाइम दियौँ त्यही अनुसार भोलि क्वेसन गर्नलाई हामीलाई सजिलो हुने हो। यो राम्रोसँग नोट र फर्मेट बुझेपछि क्वेसन त हामीले 2 दिनमा सक्याउन सक्छौँ। मेन त यो नोट र फर्मेट हो के, यो बुझेपछि त क्वेसन त आफै गर्न सकिहाल्छ। डोनेसनको बारेमा नोटहरू बुझ्यौ सबैले? के रहेछ डोनेसन कसरी चिन्ने भन्ने कुरा बुझ्यौ नि?
बुझ्यो सर।
डोनेसन कसलाई दिएको हो भनेर हेर्नु पर्यो। अब क्वेसनले केही पनि भनेन, क्वेसन साइलेन्स छ, डोनेसन मात्रै लेख्यो भने त्यसलाई हामीले जुन टाइप्स 1 अनुसार नर्मल एउटा अलाउबल डोनेसन मान्छौँ र 5% अर म्याक्सिमम लिमिटको रुल्स अनुसार त्यसलाई रेकर्ड गर्छौँ। क्वेसनले केही भन्दैन भने है, कसलाई दिएको हो भनेन भने चाहिँ के बुझ्नु पर्यो, त्यो दिन मिल्ने ठाउँमा नै दिएको हो भन्ने कुरा बुझ्नु पर्यो। ल ओके, आजलाई मैले यति नै गराएँ। आज भनेका कुराहरूलाई भिडियोलाई एकचोटि दोहोऱ्याएर हेर्ने है, दोहोऱ्याएर सुन्ने, क्लास लिएको भए पनि भोलिपल्ट यसो आफ्नो टाइम कतिखेर फुर्सद मिल्छ दोहोऱ्याएर यो भिडियोलाई सधैँ हेर्ने र नोटहरू त्यसलाई टिप्ने गर है त। ल ओके, आजलाई यति नै गरेँ, बाई।